छ, यो चाहिँ 25। त्यसमा तपाईँको मोडिफाई छ नि, यो भित्र तपाईँलाई साङ के अरे।
चिया खायो सक्यो है?
अँ, भयो।
पहिला चाहिँ अलग्गै बाल्नु।
हजुर, अलग्गै होइन, पहिला यसमा बाल्नुहोस्, यसमा। त्यहाँबाट साङ यसमा यति।
कति बजी?
अब बिहानदेखि नै हो नि भोलि। भोलिको एवेरनेस प्रोग्राममा आउनुहोस् न, खासमा इन्टरभ्यू लिनु त भोलि मजा आउँछ।
हजुर, हाम्रो यो रोयल ग्रुप अफ कम्पनी हो। अन्त यो डिएनए ग्रुप चाहिँ हाम्रो मार्केटिङ उयो पार्टनर्सहरू हो।
मार्केटिङ पार्टनरसिप।
यो हाम्रो चक्लेट छ, यो इचको 10 हो।
हाम्रो चक्लेट।
यो चाहिँ यहीँनिर म्यानुफ्याक्चर भएको। यो 25, यो लास्ट इयरै लन्च भएको। स्टल त हिजोदेखिको मात्रै भएको, त्यति साह्रो भएको त छैन, तर पनि अब हजुर अलिक आशा छ आउने।
हजुर। हजुर, आज चाहिँ अलिक भयो, आज चाहिँ छ सातवटा बिक्री भएको छ कि है।
हजुर, अहिले भर्खरै अब च्यानलमा पनि भर्खर भर्खरै लिँदै होला नि, अन्त आएको छैन अहिले चाहिँ। तर यो चाहिँ अलिक यहाँ दादाले बनाउँदै थियो, यहाँको चाहिँ अलिकति यो सक्सेसफुलै भएको छ अरे यो चिज चाहिँ। अन्त यसलाई अब अलिक फर्दर लैजानुको लागि चाहिँ यहाँ अब पार्टिसिपेट गर्नुभएको रहेछ। यहाँ हामीले टेस्ट गऱ्यो निकै नि।
हजुर,
अब यो तपाईँहरू पनि टेस्ट गरिदिनुहोस् होला।
गरिदिनुहोस्।
अब प्रायः जस्तो बाहिरको खानुभन्दा यहाँको दार्जिलिङकै बनिएको अब ट्राई गर्नुहोस् भनेर नि।
मेरो 12 वर्ष जस्तो भयो।
तपाईँले यो लोन लिएर गर्नुभएको कि?
होइन, यो मैले लोन लिएर चाहिँ गरेको होइन। जस्तै मैले लोन गरेको छु अहिले पिएमइजिपी कि तपाईँको यो चाहिँ जस्ट मेरो अब यो बिजनेसलाई अपग्रेड गराउनु लागि। अब यो मेरो जस्तै अब कतिलाई फाइनेन्सियली सपोर्टमा मेटलहरू किन्नु, र मेटलहरू महँगो छ यसको होइन। तपाईँलाई यो र मेटेरियलहरूको लागि चाहिँ मलाई अब मेरो अलिकति एमाउन्ट नपुग्दाखेरि चाहिँ मैले लोन गरिरहेको छु। राम्रो छ रेस्पोन्स चाहिँ। अब कस्टमरहरू आउनुहुँदैछ, उहाँहरूले च्यानलको थ्रुबाट देखेर पनि आउनुहुँदैछ होइन। अब लिनु नलिनु उनीहरूको इच्छा हो।
यहाँ मैले टिस्यु र न्यापकिन रोल्स लिएर आएको छु तपाईँको, टोइलेट रोल्स। अनि यो दार्जिलिङमा फर्स्ट हामीले एफोर्ट गरिरहेको छ एउटा बनाउने, म्यानुफ्याक्चरिङ युनिट सेट गर्ने। अन्त त्यही प्रयासमा हामीले यो एक्जिबिसन राखिरहेको छौँ।
तपाईँले पनि यो पिएमइजिपी लोनबाट नै यो स्टार्ट गर्नुभएको?
हजुर, यो पिएमइजिपी डिआइसीको थ्रुबाट हामीले एप्लाई गरेर अन्त यो स्याङ्सनहरू ब्याङ्कहरूबाट भएर हामीले यो सेटअप ल्याइरहेको छ यहाँनिर।
अच्छा, यहाँ स्टल लगाएर चाहिँ कतिको रेस्पोन्स पाउनुहुँदैछ?
अहिले निकै राम्रो रेस्पोन्स आउँदैछ। हिजो अलिकति टिभीमा पनि तपाईँहरूले देखाइदिनु भएको छ, त्यसले देखेर चाहिँ मान्छेहरू निकै आकर्षित भएर अझै हेर्नु आउँदैछ। अन्त उत्सुक छ उनीहरू पनि अलिक जान्नु यहाँ के हो कसो हो भनेर। अनि निकै पिएमइजिपीको पनि सोध्नुहरू पनि आउँदैछ, उनीहरू कसरी एप्लाई गर्नु सक्छ, के गर्नु सक्छ। दार्जिलिङमा पुरा छ अपर्च्युनिटीहरू, मान्छेहरूले हामीले चाल खालि पाएको छैन। अब निकै सेटअप हुनसक्छ इन्डस्ट्रिजहरू यहाँनिर तपाईँको। अनि त्यो डिआइसीको थ्रुबाट गर्नुभयो भने पिएमइजिपीले तपाईँलाई हेल्प गरेर निकै तपाईँले आफ्नो सेटअपहरू गर्नु सकिन्छ यहाँनिर।
यो बिजनेसमा चाहिँ मैले 17-18 वर्ष चाहिँ भयो हजुर डिआइसीबाट गरेको। यो म चाहिँ अब यहाँको भनौँ सिनियरै हो। पहिला पहिला त मैले ट्रेनिङहरू दिन्थेँ, अनि पछि चाहिँ यो ट्रेडिसनलको उयो भएपछि चाहिँ मैले आफै बनाएर चाहिँ ट्रेडिसनल ड्रेसहरू चाहिँ बनाएर बजारमा सप्लाईहरू गर्छु, अनि अर्डरहरू पनि बनाउँछु। अनि डिआइसीबाट जति पनि एक्जिबिसनहरू चाहिँ त्यसो एटेन्ड गरेर चाहिँ अहिले कलकत्ता, सिलगढीहरू सबै जग्गाहरूतिर चाहिँ एटेन्ड गर्छु।
अहिले यहाँ तपाईँले स्टल राखेर चाहिँ कतिको रेस्पोन्स पाउनुहुँदैछ?
यो स्टल राखेर त यो स्टल त अब कम्ती दिनको 5 दिनको लागि मात्रै हो। अब र पनि अब अफिसबाट भनेर चाहिँ हामीले यसरी राखेको। तर अब मेरो चाहिँ दोकान यो बजारमै, यो दरङ्गा बजार भन्छ डिसिएमको छेउमा, यहाँ चाहिँ मेरो दोकान छ, जहाँ चाहिँ हाम्रो प्रडक्टहरू त्यहीँ हुन्छ। अर्डरहरू चाहिँ लिएर चाहिँ हामीले त्यहीँ बनाउँछ। राम्रै छ त्यहाँ चाहिँ रेस्पोन्स हजुर। अब पहिला चाहिँ मेरो सुपर मार्केटमा थियो, अनि पछि आएर चाहिँ मैले यहीँ दरङ्गा बजारमा गरेको चाहिँ 9-10 वर्ष भयो। अन्त अहिले चाहिँ राम्रो छ ट्रेडिसनल ड्रेसमा। अनि त्यसमा ब्यागहरू पनि बनाउँछु, बाहिरतिर पनि सप्लाईहरू हुन्छ, होलसेलहरू लान्छ ब्यागहरू। तपाईँको यहाँ सबै जातको जस्तै तामाङ, गुरुङ, लेप्चा, थापा, मगर सबैको ड्रेसहरू चाहिँ हाम्रो यहाँ बनाइन्छ। प्राइस चाहिँ अब कम्ती नै छ अब हेरी, किनभने अब हामीले चाहिँ यो मेटेरियल त्यो के अरे मेकिङ चार्जहरू सबै जोडेर ठिकै गरेर राख्छ। अन्त अब दार्जिलिङबाट मात्रै नभएर कालिम्पोङ, मिरिक, खरसाङ सबैबाट नै अर्डरहरू हुन्छ। अन्त प्रायः त बिजी नै हुन्छ वर्षभरि नै, विशेष त बिहाहरूको, बिहा अन्तखेरि एक्जिबिसनहरू हुँदाखेरि लान्छ टाढो टाढो। अनि चौरस्तातिर प्रोग्रामहरू हुँदा सबै प्रोग्राममा नै प्रायः उयो नै हुन्छ, बिजी नै हुन्छ।